माया गर्नु वा मायाजालमा पर्नु आफैमा अनौठो अनुभूति हो, जसको अनुभव माया गर्नेलाई वा मायाको जालमा पर्नेलाई मात्र थाहा हुन्छ। माया वा लभले एक अर्कामा सुमधुर सम्बन्ध जोड्ने अवसर मात्र दिँदैन, स्वास्थ्यमै अद्भुतपूर्ण फाइदा गर्छ। मायाका अनगिन्ती स्वास्थ्य फाइदा छन्। मायामा पर्दा स्वास्थ्यमा निम्ता 9वटा फाइदा रहेका छन्। मायामा पर्दा एउटा अनौठो अनुभव हुन सक्छ। आफूलाई संसारकै उच्च स्थानमा रहेको अनुभूति हुन सक्छ। अतिरिक्त मायाले तपाईँको छालामा चमक थपिदिन्छ। विज्ञहरूका अनुसार मायामा पर्दा शरीरले इन्ड्रोफिलेन्स लगायतका हार्मोन निष्कासन गर्छ। यसले पीडाबोधक हार्मोन कोर्टिसोल निष्कासनको मात्रा घटाउन सहयोग गर्छ। डिप्रेसन जित्ने शक्ति। यदि माया गर्ने व्यक्तिहरूको साथ र हात पाएपछि डिप्रेसनलाई सजिलै हराउन सकिन्छ। वैज्ञानिकहरूका अनुसार मायाले इन्ड्रोफिन्स लगायतका खुसी बनाउने हार्मोन निष्कासन गर्न सहयोग पुर्याउँछ। शरीरमा यस हार्मोनको वृद्धिले डिप्रेसनलाई जित्न सहयोग पुर्याउँछ। कमजोरीबाट टाढै राख्छ। अमेरिकाको हेल्थ एन्ड ह्युमन सर्भिस डिपार्टमेन्टको एक प्रतिवेदन अनुसार मायामा परेका जोडी अन्यको तुलनामा अझै बढी स्वास्थ्य र उनीहरूमा अन्य रोग वा कमजोरीको मात्रा तुलनात्मक रूपमा कम हुन्छ। यसको निश्चित कारण पत्ता नलगाए पनि एक अर्काको मायामा परेको जोडी अझै स्वास्थ्य भएर दीर्घजीवी हुने विषयमा चासो देखाउने, उचित व्यायाम गर्ने र नियमित परीक्षण गर्छन्। रक्तचाप घटाउँछ। एनल्स अफ बिहेभियरल मेडिसिनमा प्रकाशित एक अध्ययन अनुसार खुसी विवाह वा सम्बन्ध भएको जोडीको रक्तचाप अन्य अविवाहित वा एकलको तुलनामा न्यून थियो। तपाईँको सम्बन्धले रक्तचापलाई निर्देशित गर्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। उनीहरूको अनुसार असन्तुलित वा नराम्रो सम्बन्ध हुने मानिसको रक्तचाप उच्च हुने गर्छ। तनाव घटाउँछ। मायाजालमा आत्तिनु निकै रमाइलो अनुभूति हो। राम्रो सम्बन्ध हुने जोडीमा निरन्तर खुसी बनाउने हार्मोन निष्कासन हुन्छ र तनाव लगायतलाई हराउँछ। यसबाहेक तपाईँ खुसी हुँदा र दुखी बनाउने हार्मोन कोर्टिसोलको मात्रा घट्छ र बिन्दास भएर बाँच्न सकिन्छ। उपचार छिटो हो। मायाले उपचार छिटो हुने वैज्ञानिक रूपमै प्रमाणित भएको छ। अर्काइभ अफ जनरल साइकियाट्रीमा प्रकाशित एक अध्ययन अनुसार राम्रो र स्थिर सम्बन्ध हुने जोडीको घाउ अन्यको तुलनामा निकै छिटो निको हुन्छ। नराम्रो वा खराब सम्बन्ध हुने व्यक्तिमा न्यून उपचारको क्षमता भएको पनि अध्ययनले पुष्टि गरेको छ। निकै निराश, दुखी, एक्लो वा हीनताबोध गर्ने व्यक्तिमा कोषहरू खुम्चिने भएकाले पनि उनीहरूको उपचार ढिलो हुन्छ। दीर्घायुको अवसर। विज्ञहरूका अनुसार खुसी र स्थिर सम्बन्ध भएका मानिसहरू धेरै वर्ष बाँच्छन्। मायाले एकअर्कालाई सुरक्षा र आफ्ना दुःख सुख आदान प्रदान गर्ने अवसर दिन्छ। जोडीमध्ये एउटालाई समस्या पर्दा अर्कालाई आफ्ना समस्या सेयर गर्ने र छलफलबाट समाधानको उपाय समेत खोज्ने हुँदा प्राय समस्या समाधान गर्ने गरी विभिन्न रोग लाग्नबाट बचाउनुका साथै दीर्घजीवी हुने अवसर प्रदान गर्दछ। शारीरिक तन्दुरुस्ती। सँगसँगै मिलेर काम गर्ने र सल्लाह गर्ने जोडीले सजिलै आफ्नो उद्देश्य पुरा गर्न सक्छन्। यसबाहेक मायामा जमेको जोडीले एकअर्कालाई स्वास्थ्य रहन उत्प्रेरणा दिनुका साथै सुन्दर र फुर्तिलो हुन हौसला प्रदान गर्छन्। मासिक धर्म नियमित। माया र नियमित यौन सम्पर्कले तपाईँको मासिक धर्मलाई नियमित बनाउन सहयोग गर्छ। प्लान्ड प्यारेन्टहुडमा प्रकाशित एक अध्ययनका अनुसार सातामा कम्तीमा एकपटक यौन सम्पर्क गर्ने महिलामा मासिक धर्म नियमित भएको थियो। त्यसर्थ आफ्नै मासिक धर्मलाई नियमित गरी स्वास्थ्य जीवन बाँच्ने हो भने आजैदेखि सुमधुर सम्बन्ध राख्ने कि?